हामीले सस्टेनेबल डेभलपमेन्ट गोलको सन्दर्भ पनि यहाँ बुझ्नु आवश्यक छ। सस्टेनेबल डेभलपमेन्ट गोलमा 17वटा गोलहरू छन्। त्यसले जम्मा दुईटा चिज मात्रै भन्छ, एउटा जीवको रक्षा गरौँ, अर्को जगतको रक्षा गरौँ भन्छ। जीव र जगत। अब जीवको रक्षा अन्तर्गत मानवको रक्षा पनि पर्छ, प्राणीहरूको रक्षा पनि पर्छ, चाहे त्यो ल्यान्डमा भएका प्राणी हुन्, चाहे पानीमा रहेका प्राणी हुन्, चाहे हावामा उड्ने प्राणी हुन्, त्यो प्राणीको रक्षाको प्रसङ्ग आउँछ। जगत भनिसकेपछि स्वाभाविक रूपमा पृथ्वी, हाम्रो हिमालय होइन, अनि त्यस पछाडि हाम्रा नदी नाला लगायतका विषयहरू पर्छन्। जीव र जगत दुईवटा कुरालाई चाहिँ हामीले शुद्ध राख्न सक्यौँ भनेदेखि चाहिँ वातावरण सुध्रिन्छ भन्ने यसको जिस्ट चाहिँ यदि समराइज गरेर हेर्ने हो भने यति भन्दाखेरि पनि पुग्छ भन्ने मलाई लाग्छ। अब हामीले वातावरणको कुरो गरिरहँदाखेरि यो जगतलाई सुरक्षा गर्ने भन्दाखेरि जीवलाई आवश्यकता पर्ने कुरालाई चाहिँ अझ नजरअन्दाज गरेर जान सकिन्छ त? जीवको सुरक्षाको लागि, जीवको रक्षाको लागि, जीवको आधारभूत आवश्यकताको लागि हामीलाई बाटो पुर्याउनु पर्नेछ ओलाङचुङ्गला, बाटो पुर्याउनु पर्नेछ ट्रिङ्कर, बाटो पुर्याउनु पर्नेछ मनाङको कुनै नार्च्याङ भन्ने ठाउँ, म्याग्दीको नार्च्याङ भन्ने ठाउँमा होस् या मनाङ या मुस्ताङ कुनै ठाउँमा हामीले पुर्याउनु पर्ने हुन्छ। अब बाटो बनाउने भनिसकेपछि स्वाभाविक रूपमा अलिकति रुख काट्नुपर्ने पनि होला, अलिकति हामीहरूले चाहिँ अरू इन्भाइरोमेन्टल ठाउँहरूमा चाहिँ डेभलपमेन्टको कस्टमा कम्प्रोमाइज गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तर हाम्रोमा एकाङ्की एउटा पक्ष कहिलेकाहीँ गइराखेका हुन्छ हाम्रा जजमेन्टहरूमा। अदालतबाट भएका फैसलालाई हामीले हेर्ने हो भने पनि कहिलेकाहीँ मलाई अलि एकाङ्की एकाङ्की भयो कि भने जस्तो पनि लाग्छ। उदाहरणको लागि म नाम लिन्न, एउटा जजमेन्ट छ, त्यो जजमेन्टमा लामो हामीले बहस गऱ्यौँ 2-3 दिन लगाएर। अदालतले एउटा राम्रो भर्डिक्ट दियो। भर्डिक्टको जिस्ट के थियो भने केही बुट्यानहरू भएको ठाउँमा त्यहाँनिर चाहिँ केही रुखहरू पनि थिए, त्यहाँ चाहिँ एउटा चाहिँ केही डेभलपमेन्टको काम गर्नुपर्ने छ। अदालतले फैसला के दियो भनेदेखि त्यो बुट्यानदेखि रुखसम्म कुनै छुन पाइँदैन, तर डेभलपमेन्ट गर भनेर भन्यो। त्यसको मिनिङ के हुन्छ? त्यसको मिनिङ भर्चुअली नगर भने हो। वातावरण संरक्षण त्यो तरिकाले हुँदैन। भन्नु के पर्थ्यो भन्दाखेरि अहिले जति रुख बिरुवाहरू छन् त्यसको दोब्बर त्यहीँ रोप्नु चाहिँ पर्छ, तिमीले त्यो ठाउँमा यो तरिकाले गर भनेर भनेको थियो भनेदेखि सायद त्योभन्दा दोब्बर नै त्यहाँ चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन हुन सक्ने या ग्रिनरीको आवश्यकतालाई पूर्ति गर्न सकिने हुन्छ भन्ने लाग्छ मलाई। तपाईँहरूमध्ये कतिले सिङ्गापुरमा हेर्नुभएको छ भने सिङ्गापुरको 100% भूभागमा उहाँहरू ग्रिनरी मेन्टेन गर्ने तयारीमा हुनुहुन्छ। अब क्वेसन उठ्छ, 100% भूभागमा ग्रिनरी कसरी मेन्टेन हुन्छ? पोसिबल छ, तर छ। सिङ्गो उहाँहरूले भूगोललाई स्क्वायर किलोमिटरमा विभाजन गर्नुभयो अनि 9 तला 7 तलाभन्दा बढीको घर भए पछाडि त्यो घरको छतमा अनिवार्य ग्रिनरी चाहिन्छ, अनिवार्य जङ्गल छ। 7 तलाभन्दा माथिको यदि घरहरू बनिरहेका छन् अहिले भनेदेखि चाहिँ त्यो 5औँ या 6औँ तलामा ग्रिनरी मेन्टेन हुन्छ, पुग्दैन 100%। अनि बाटो एकदम ठुल्ठुला हाइवेहरू छन्, हाम्राभन्दा धेरै व्यवस्थित हाइवे छन्, देश सानो भए पनि उहाँहरूको हाइवेको उसमा चाहिँ पर्खाल लगाएको छ, पर्खालमा टोटल्ली त्यो हाम्रो चाहिँ ग्रिनरी मेन्टेन गर्ने त्यो चाहिँ बिरुवा लगाउनु भएको छ। हुँदो रहेछ त, 100% मेन्टेन गर्न सकिँदैन। त्यसले गर्दाखेरि हामीलाई कहिलेकाहीँ चाहिन्छ जङ्गल चाहियो हो कि बुट्यान चाहियो हो कि ग्रिनरी चाहियो हो, सँगसँगै हामीले त्यो पनि डिसाइड गर्नुपर्ने अवस्था आउँछ। यस्ता विषयहरू चाहिँ थ्योरिटिकल्ली डेभलपमेन्टको क्रममा सोच्नुपर्ने कुरा हो। हामीले यो ग्रिनरी मेन्टेन गर्न नाममा चाहिँ रुख एउटा पनि काट्नु हुँदैन भनेर भन्यौँ भनेदेखि हाम्रो ट्रेड डिफिसिट कसरी हामीले मिनिमाइज गर्न सक्छौँ? हामीले यत्रा रुखहरू हामी चाहिँ सडेर गइरहेको छ जङ्गलमा, तर हामीले बाहिरबाट फर्निचरहरू आयात गरिरहेका छौँ। यदि त्यसलाई सदुपयोग गर्ने हो भनेदेखि हामीहरूको व्यापार घाटामा धेरै हदसम्म हामी मिनिमाइज गर्न सक्थ्यौँ। तर हामीले प्रदूषण सरी यो चाहिँ वातावरण जोगाउने नाममा हामी केही पनि अगाडि बढ्न नसक्ने अवस्था हामीले सृष्टि गरिरहेका छौँ। सँगसँगै अर्को पूर्णिमा कुरा अझ यहाँ भन्न चाहन्छु। केही वर्ष अगाडि हाम्रो सरकारले एउटा बजेट भाषणमा ल्यायो, हामी गिटी ढुङ्गा इत्यादि निकासी गरेर ट्रेड डिफिसिट कम गर्छौँ भनेर।
हाम्रो सुप्रिम कोर्टले रोक लगाइदियो कि तिमीले कुनै पनि निकासी गर्न पाउँदैनौ भनेर भन्यो। अब यदि प्रत्येक देशहरूले आफ्नो नेचुरल रिसोर्सेसहरूलाई बिक्री गर्न पाइँदैन भनेर भन्ने हो भने हामीले तेल चाहिँ कहाँबाट ल्याउँछौँ? कुवेतबाट तेल लिएर आउन हुन्छ, नेचुरल रिसोर्सेस। त्यस पछाडि ग्यास लिएर आउनुहुन्छ अर्को देशबाट। अनि हाम्रो देशमा छ नै गिटी ढुङ्गा बालुवा इत्यादि छ भने हामीले बिक्री गर्न नहुने भनेर भन्ने कुराको ठाउँमा पुग्न सकिन्छ? सकिँदैन। हामीले त्यो गरिरहँदाखेरि मिनिमम इन्भाइरोमेन्टल इम्प्याक्ट पर्ने कुरालाई ख्याल गर्नुपर्छ भनेर भन्ने कुरा हुनुपर्ने ठाउँमा त्यसलाई प्रतिबन्ध लगाइदिने हो भनेदेखि हामी गरिबको गरिब ठाउँमा बस्छौँ, तन्नम टाटको तन्नम टाटमा बस्छौँ। यहाँबाट इन्भाइरोमेन्टमा हामीले चाहिँ यो वातावरण संरक्षणका अरू धेरै उपायहरू प्रयोग गर्न सकिन्छ, त्यो गर्न नसक्ने अब स्थितिमा पुग्ने अवस्था आउँछ। त्यसैले मेरो अनुरोध चाहिँ तपाईँहरू इन्भाइरोमेन्टसँग सम्बन्धित भएर काम गर्दाखेरि डेभलपमेन्टको कुरो, नेसनल इकोनोमीलाई बुस्टअप गर्ने कुरो, अघि नै दिनमणिजीले भन्नुभएको छ, देश गरिब भयो भने अर्काले हेप्छ। किन सर्टेन देशहरू धनी छन् भन्दा उहाँहरूले नेचुरल रिसोर्सेसको अधिकतम प्रयोग गरेका छ। हामी नेचुरल रिसोर्सेसको प्रयोग गर्ने ठाउँमा पाइला पाइलामा हामीले ब्रेक लगाइरहेका छौँ, त्यो कुरो चाहिँ उपयुक्त छैन। मैले यति कुरो राखेर म आज इन्भाइरोमेन्टल डेको सन्दर्भमा वातावरण दिवसको दिनमा शुभकामना भन्छु। सँगसँगै यो सन्दर्भमा एउटा प्रसङ्ग मैले जोड्न आवश्यक छ। आज विशेष गरी हामी के विषयमा छलफल गर्दैछौँ भन्दाखेरि प्लास्टिकको प्रयोगलाई कसरी घटाउन सकिन्छ भन्ने विषयमा हामी केन्द्रबिन्दुमा छौँ। मैले अघि न किन त्यति कुरो भने त भन्दाखेरि भोलि पर्सि मुद्दा लड्ने जाँदाखेरि फेरि हजुरहरू नै जाने हो, हाल्दाखेरि तपाईँहरूले नै हाल्ने हो, त्यसले गर्दा यी कुरालाई विचार गरिदिनुहोस् भनेर भन्ने प्रसङ्गमा मैले यो कुरो थप गरेको मात्रै हो। अब हामीहरूले प्लास्टिकको प्रयोगलाई मिनिमाइज गर्ने कुराको सुरुवात अघि नैको प्रेजेन्टेसन हेर्ने हो भने म्याडमले भन्नुभएको थियो, बङ्गलादेशभन्दा त हाम्रो एउटा नगरपालिका अगाडि रहेछ नि, हेटौँडा नगरपालिका। हेटौँडा नगरपालिकाले 1998मा गरेछ भनेदेखि बङ्गलादेशले 2007मा गरेको रहेछ। म्याडमले यदि अघि भन्नुभएको कुरो मैले करेक्टली सम्झिराखेको छु भने, अर्थात् हाम्रोमा क्याम्पेन अगाडिदेखि सुरु भइराखेको छ। यो प्लास्टिकको सुरुवात हुँदाखेरिको जे हामीले परिकल्पना गरेका थियौँ अहिले परिणाम जुन गलत आइराखेको छ भने जस्तै हामीले कहिलेकाहीँ रुख काट्दै नकाट्ने भन्ने प्रिन्सिपल लिएर आउँदाखेरि हामीहरूलाई अरू कुरामा इम्प्याक्ट परिरहेको छ नेगेटिभली। त्यस्तो नेगेटिभ इम्प्याक्ट पर्ने कुरालाई मिनिमाइज गर्दै जानुपर्छ। अब प्लास्टिकको प्रयोग चाहिँ अब के कारणले चाहिँ यसलाई रोक्नुपर्ने रहेछ त भनेर हेर्ने हो भने यसले एउटा एयर पोल्युसनमा यसले कन्ट्रिब्युट गर्दो रहेछ प्लास्टिकको प्रयोगबाट। सँगसँगै वाटर पोल्युसनमा यसको कन्ट्रिब्युसन राम्रै रहेछ। हाम्रा नदी नालाहरू हेर्नु भने प्लास्टिकले भरिएका हुन्छन् सबभन्दा माथिल्लो भागमा। बाटा हिँड्दाखेरि कहिलेकाहीँ माथितिर उडिराखेका हुन्छ, त्यसका अब हामीले देखिने त त्यो हो, नदेखिने साना साना पार्टिकल कति होलान्, त्यो त एयर पोल्युसनमा त्यसले इम्प्याक्ट गरिराखेको छ। सोइल पोल्युसनमा त्यसको प्रत्यक्ष इम्प्याक्ट छ, किनभनेदेखि अरू जस्तै हाडहरू अर्थात् जीवजन्तुको चाहिँ छालाहरू त्यो इजिली डाइल्युट हुनसक्छ माटोमा, तर प्लास्टिक त्यसमा डाइल्युट हुँदैन, त्यस कारणले गर्दा त्यसमा चाहिँ इम्प्याक्ट पारिराखेको छ। सोइल पोल्युसनमा यसको इम्प्याक्ट रहेछ। अब सँगसँगै कतिपय सन्दर्भमा यसको कारणले गर्दाखेरि हाम्रा गाडी सवारी साधनहरू त्यति राम्रोसँग स्मुथली चल्न नसकेको कारणले गर्दाखेरि नोइज पोल्युसनहरू त्यसले क्रिएट गरिराखेको हुनसक्छ, होइन? नोइज पोल्युसनमा त्यसको कन्ट्रिब्युसन हुनसक्छ। अब त्यस पछाडि अब सँगसँगै यो प्लास्टिक जन्य वस्तुको, यो प्लास्टिकको ब्याग मात्रै हामीले सम्झेर भएन, प्लास्टिक जन्य वस्तुहरूको विभिन्न ठाउँमा प्रयोग हुन्छ, जस अन्तर्गत एउटा इन्डस्ट्रियल पोल्युसनमा पनि यसको कन्ट्रिब्युसन चाहिँ स्वाभाविक रूपमा हुन्छ, जो विशेष गरी केमिकल पोल्युसनसँग सम्बन्धित भएर पनि आउन सक्ने हुन्छ। यी सबै ठाउँहरूमा चाहिँ भइरहेको पोल्युसनलाई हामीले त्यसबाट उत्पन्न हुन सक्ने हेजार्डलाई मिनिमाइज गर्नको लागि चाहिँ प्लास्टिकबाट बन्ने सामानहरू हामीहरूले प्लास्टिक प्रयोगै हुँदैन, प्लास्टिक टोटल्ली ब्यान गर्न सकिन्छ, त्यो चाहिँ सत्य होइन। त्यो मैले सम्भावना अहिले तत्काल नियर भविष्यमा त्यो सम्भावना हुन्छ भन्ने लाग्दैन। तर जसले धेरैभन्दा धेरै पोल्युसन क्रिएट गर्न सक्छ त्यस्ता चिजहरूलाई मिनिमाइज गर्दै जाने हो। अब अघि नै मैले यहाँ यो हेर्दै थिएँ, हाम्रोमा त्यति प्रयोगमा आइरहेको छैन। त्यो हामी वर्ल्ड ब्याङ्कको बैठकमा गएका थियौँ त्यो वासिङटनमा, हामीहरूलाई त्यहाँभित्र चाहिँ एउटा यत्रो क्यान दिएको थियो। झट्ट हेर्दाखेरि क्यान हेर्दाखेरि चाहिँ त्यो उसकै बनेको टिनको जस्तो लाग्थ्यो, तर त्यो क्यान रहेछ उसको पेपरको, पेपर क्यानमा पानी ल्याएर उहाँहरूले दिनुभएको थियो। अनि त्यहाँनिर अरू रेस्टुरेन्टहरूमा जाँदाखेरि पनि पेपर can प्रयोग चाहिँ व्यापक बढिराखेको देखिन्छ।
त्यसले गर्दाखेरि पेपर क्यानमा कन्भर्ट गरेर जान सकिनेछ, त्यो चाहिँ इजिली हामी त्यसलाई डाइरेक्ट उसमा जान सक्छौँ। अब हाम्रोमा चाहिँ अहिलेसम्म पेपर क्यानको प्रयोग पानी वितरणको लागि भएको छैन, त्यो एउटा प्रयोग गर्न सकिने अवस्था पनि आउने रहेछ। त्यो चाहिँ प्लास्टिकको कुरोलाई प्रयोगलाई मिनिमाइज गर्दै जाने हो भने अब प्लास्टिकको अलिकति बाक्लो झोला प्रयोगलाई चाहिँ यो जहाँ जहाँ ब्यान गरिएको छ ती देशहरूमा पनि टोटल प्लास्टिक ब्यान चाहिँ मैले देखेको छैन। मैले सरस्वती हेर्दाखेरि उहाँहरूले अलिक बाक्लो खालको प्लास्टिकलाई प्रयोग गर्नुहुन्छ ताकि त्यो चाहिँ रियुज गर्न इजिली सकियोस्, त्यो चाहिँ मान्छेले त्यत्तिकै बाटोमा फाल्दैन, इन्भाइरोमेन्टमा त्यसले इम्प्याक्ट गर्दैन, त्यो जहाँ राखिन्छ त्यो चाहिँ सुरक्षित ठाउँमा नै त्यसलाई चाहिँ डिस्पोज गरिने अवस्था हुँदो रहेछ। त्यो हाम्रै घरमा हामीले हेऱ्यौँ भनेदेखि बिहान तरकारी किनेर लिएर आए पातलो प्लास्टिक भनेदेखि हामी फुत्त फाल्ने स्थिति हुन्छ। अलिक बाक्लो प्लास्टिकको उसमा आयो भनेदेखि त हामी त्यसलाई सुरक्षित साथ राख्छौँ, फेरि अर्कोचोटि प्रयोग गर्छौँ नि, हामी आफ्नै घरकै कुरो सम्झौँ न। त्यसले गर्दाखेरि बाक्लो प्लास्टिकको प्रयोग गर्ने कुरोले त्यति धेरै असर पर्दैन, किनभने त्यो चाहिँ रेगुलर युजमा गइराखेको हुन्छ, फालिँदैन। पोल्युसन कम गर्नलाई चाहिँ त्यसले कन्ट्रिब्युसन गर्छ भनेर भन्ने हिसाबले यो आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै लामो नभनिकन म एउटा कुरो जोडेर म आफ्नो कुरो सक्छु। अघि नै प्रसङ्गवश उद्घोषकज्यूले यो मुद्दाको प्रसङ्ग पनि जोड्नुभयो, अघि म्याडमले एउटा पनि मुद्दा गएको रहन्छ, प्रहरीले चाहिँ एउटा मुद्दा पनि दर्ता गरेन भन्ने प्रसङ्ग पनि जोड्नुभयो। पहिलो कुरो म्याडमले पेस गर्नुभएको ऐनको कार्यपत्रमा अनुसूची 2 भनेर जहाँ लेखिन्छ त्यो प्रहरीको जुरिस्डिक्सनभित्र पर्दैन। पहिला हामीले बुझ्नुपर्छ, कुनै पनि मुद्दा अनुसूची 1 भन्यो भने त्यो प्रहरीको जुरिस्डिक्सनभित्र पर्छ। अनुसूची 2 भन्यो भनेदेखि चाहिँ जुन निकाय हो अथोराइज गरिएको त्यो निकायले नै मुद्दा दायर गर्नको लागि सरकारी वकिल कहाँ लेखेर पठाउनुपर्छ। त्यसैले हाम्रो त्यससँग सम्बन्धित विशेष गरी त्यो अनुसूची 2सँग सम्बन्धित छ भनेदेखि वन कार्यालयले मुद्दा दायर गर्छ, त्यो भने अनुसूची 2 मा पर्छ। निकुञ्जले मुद्दा दायर गर्छ, अनुसूची 2 भन्छौँ हामीले। त्यस पछाडि श्रम विभागले मुद्दा दायर गर्छ, अनुसूची 2 हो। त्यस्तै गरेर चाहिँ अरू निकायहरू छन्, त्यो सबै अनुसूची 2 अन्तर्गत पर्छ। पहिला हामीले यो कुरो छुट्याउनु आवश्यक पर्छ। अनुसूची 2 मा प्रहरीको प्रयोग उहाँहरूले अनुरोध गरेको अवस्थामा मात्रै जान्छ, नत्र प्रहरीले जाँदैन। त्यो सम्बन्धित निकाय आफै सक्रिय हुनुपर्छ। त्यही भए हुनाले अहिले पछिल्लो कालमा अहिले हामीसँग 13वटा संस्थाहरूलाई हामी अनुसन्धान निकाय भनेर भन्छौँ। प्रहरीभन्दा प्रहरी प्लस 12वटा निकायहरू छन्, अख्तियारलाई छुटो गर्ने हो भने 11वटा निकायहरू छन्। अहिले विधायन ऐन नयाँ आइसके पछाडि यो प्रत्येक ऐन महान्यायाधिवक्ताको कार्यालयको स्क्रिनिङबाट मात्रै जान थालेको छ। अहिले यो महिनाभित्र मात्रै हामीले 12वटा ऐनहरूमा हाम्रो राय दिएका छौँ। अघि नै दिनमणिजीले एउटा प्रसङ्ग जोड्नु भएको थियो, नयाँ कुनै इन्स्टिट्युसनमा अनुसन्धान गर्ने निकाय स्थापना गर्नु पर्यो भने त्यसले साधारण खर्चमाथि थ्रेट बढाउँछ। त्यसले गर्दाखेरि अहिले हामीले नयाँ ऐनहरूको मस्यौदा भइरहँदाखेरि नयाँ इन्स्टिट्युसन क्रिएसन गर्ने कुरालाई मिनिमाइज गर्ने, नयाँ अनुसन्धान निकायमा सकभर जान नदिने, प्रहरीलाई नै स्पेसलाइज अनुसन्धान निकायको रूपमा व्यवस्थित गर्ने, प्रहरीबाटै अनुसन्धान गराउने प्रक्रियालाई अगाडि बढाउँदाखेरि चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यही अनुसार अहिलेका यो अहिले नयाँ आइरहेको फोहोर मैला ऐनको अनुसन्धानमा पनि हामीले अनुसूची 2 नभएर अनुसूची 1 मा कन्भर्ट गर्नुपर्छ कि जरिवानाको रूपमा मात्र राखिदिने हो भने हुन्छ, जरिवाना त्यही निकायले गरोस्। जहाँनिर प्रोसिक्युसन आवश्यक पर्छ, अभियोजन जहाँनिर गर्न आवश्यक पर्छ, त्यसो हो भने चाहिँ त्यो अनुसूची 1 मा मात्रै कन्भर्ट गर्ने हिसाबले हामीले सुझाव दिएका छौँ। अब त्यो सुझावको हैसियत भने चाहिँ लागू हुन नि सक्छ नहुन नि सक्छ, त्यो पछाडिको कुरा हो। तर हामीले त्यो तरिकाले सुझाव दिइरहेको पनि म तपाईँहरूलाई यसको जानकारी गराउँछु। भोलि पर्सि यसको इम्प्याक्ट के होला त्यो हेरौँला नै। अब सँगसँगै यो फोहोर मैला ऐनको कुरो गरिरहँदाखेरि अहिले छलफलकै क्रममा छ, तपाईँहरूले त्यसमा पनि एनालाइसिस गर्नुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यो फोहोर मैलाको सन्दर्भमा हामीहरूले हेर्दाखेरि फाइनको कुरो लेखियो, त्यसलाई इम्प्रिजनमेन्टको कुरो प्रसङ्गवश त्यो 3 महिनासम्म कैद भनेर केही ठाउँमा लेखिएको देखिन्छ, विशेष गरी अब्स्ट्याकल क्रिएट भएको सन्दर्भमा। तर तपाईँहरूले कसैले हेर्नुभएको हुनसक्छ, 1960तिर जापानमा चाहिँ यो इन्डस्ट्रियल वेस्ट चाहिँ डम्पिङ गरेको ठाउँको वरिपरिका मान्छेहरूसँग एक किसिमले त्यो फोका उठ्दै त्यो फोका फुटेको कारणले गर्दाखेरि मान्छेहरू मृत्यु हुन थाल्यो र झन्डै झन्डै 150-200 मान्छेहरू इन्डस्ट्रियल हेजार्ड राम्रोसँग डिस्पोज नगरेको कारणले मृत्यु भएको छ। त्यसलाई के फाइन गरेर चल्छ?
त्यो भोलि हाम्रो नेपालमा हुँदैन भनेर भन्ने कुरा परिकल्पना गर्न सकिन्छ? सकिँदैन। यदि त्यस्तो हो भनेदेखि त त्यहाँनिर त लाइफ इम्प्रिजनमेन्टको कुरा पनि आउन सक्छ नि त। यो अब हामीसँग क्यापिटल पनिसमेन्ट त छैन, तर हामीले जन्मकैद गर्नुपर्ने अवस्था पनि त आउन सक्छ नि। त्यस्तोमा मान्छेको डेलिबरेटली हत्या गरेको भनेर भन्ने हिसाबमै जानुपर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दाखेरि पोल्युसनको विषय भनेको त्यो फाइनमा या 1-2 वर्ष इम्प्रिजनमेन्टको विषय मात्रै नहुन सक्छ। त्यसले गर्दाखेरि यसमा पनि कडा सजाय आउन सक्छ। हाम्रै देशकै सन्दर्भमा हेर्नुभयो भनेदेखि केही वर्ष अगाडि मलाई लाग्छ पनौतीमा एउटा इन्डस्ट्री थियो, समथिङ टानिङ, बागमती टानिङ नाम गरेको इन्डस्ट्री थियो। त्यो इन्डस्ट्रीबाट निस्केको पोल्युसनको कारणले गर्दाखेरि त्यो चाहिँ तल गइसके पछाडि त्यहाँ कुलो बनाएर बालीनालीमा लगाएको थियो, बालीनाली भसक्क बिग्रियो, पछाडि त्यो इन्डस्ट्री नै बन्द गरियो। अब बालीनाली नष्ट हुने स्थिति सृष्टि भयो। रौतहटको एउटा केस मलाई अझ पनि सम्झना छ, माथितिरबाट गएको चाहिँ पोल्युटेड वाटर चाहिँ ऊ प्रयोग गर्ने चाहिँ जति गाई बस्तुहरू थिए, झन्डै झन्डै 8-10 वटा गाई बस्तुहरूको मृत्यु भयो। पछाडि अनि फेरि इन्डस्ट्री बन्द गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि हामीसँग पोल्युसन भएको छ, पोल्युसन उत्सर्जन भएको छ, त्यसलाई राम्रोसँग व्यवस्थित नगरेको कारणले गर्दाखेरि समस्या सृष्टि भएको छ। त्यस्तो समस्यामा चाहिँ एउटा कम्पन्सेसनको कुरो अब सँगसँगै हेभी कम्पन्सेसनको कुरोमा जानुपर्ने छ अब भन्ने कानुनहरूमा, त्यो कुरामा पनि अलिकति छलफल होस् भनेर भन्ने अनुरोध गर्छु। र यसका विभिन्न किसिमको चाहिँ लेयर हुन्छ, यसमा चाहिँ समस्या सृष्टि गर्ने, त्यो जुन लेयरको समस्या हो त्यही लेयरको समाधान, त्यही लेयरको दण्ड चाहिँ हामीहरूले यसमा चाहिँ सजेसन दिनुपर्ने अवस्था आउन सक्छ।